Hey guys, welcome back to our channel.
Hey guys,
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। र आज चाहिँ हामी गर्दैछौँ
दिमाग खियाउनेवाला क्वेसन एन्सर।
दिमाग खियाउने।
म चाहिँ क्वेसन सोध्छु होइन, मैले यहाँ क्वेसनहरू राखेको छु यहाँ कपीमा, अनि यहाँ चाहिँ अब अलिक दिमाग लाउने खालको क्वेसनहरू छ होइन, त्यसको आन्सर दिनुपर्छ।
ओके.
एकछिन सोचेर दिमाग लाएर जसले फर्स्टमा आन्सर दियो त्यसले चाहिँ खाना पाउँछ।
पकौडा।
यम्मी यम्मी यस्तो मिठो मिठो पकौडा छ होइन। यो चाहिँ यति नै छ, यो चाहिँ आलुको पकौडा दामी छ, अनि चिउरा र आलुको हो। यति रेसिपी चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा नै हुन्छ है, यसको चाहिँ मेरो नेपाली किचनमा हेरेर बनाएर खानु होला, त्यही हो।
एकदम मिठो हुन्छ।
अनि त्यस पछाडि चाहिँ म चाहिँ क्वेसन भन्छु।
मलाई आज डर लागिरहेको छ, एउटा खानु पाउँदिनँ होला।
अनि कस्तो गर्ने होइन, हामीसँग यति नै छ होइन, ब्याकअपमा केही छैन होइन।
छैन।
अब कसले थुक्निने हो हेरौँ होइन।
त्यही भएर एकदम मलाई दुःख लागिरहेको
किनकि त्यति दिमाग लाउने कुरा छैन अरे क्या, आफै भन्दैछु।
छ, तर लाइक त्यस्तो एकदमै एक्सट्रिम सोध्छ।
अनि जति भन्दा पनि हुन्छ कि के
हुँदैन, एकपल्ट एउटा आन्सर भन्यो भने अर्को पाला आइहाल्छ नि
अर्कोको पाला आउँछ?
फेटेक्क भनिहाल्ने, जसलाई अगाडि आउँछ ठ्याक्क
ओके ल ल,
अँ, जसलाई आउँछ त्यसले भन्ने।
भनिहाल्ने। ओके
अनि अर्को टर्न आउँछ, अर्को, अनि फेरि आएन भने मात्रै उसको टर्न आउँछ।
ओके
ल
ओके
अस्तिको स्टाइल होइन।
ल
ओके।
ल सुरु गरौँ।
ल गाइज, इन्ट्रेस्टिङ हुनेवाला छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
ल क्वेसन नम्बर 1।
ल,
ल
टिक टिक
टिक टिक।
टिक।
नभन्छु
मैले सोधेँ,
वर्षा पानी,
नभन्छु न, के डिस्टर्ब हुन्छ।
आँखा नदेख्ने मान्छेले के देख्न सक्छ?
कालो अँध्यारो।
राइट, अँध्यारो।
यो त इजी थियो, मलाई आइहाल्यो।
आँखा नदेख्ने मान्छे के देख्छ त? अँध्यारो।
अँध्यारो।
त थाहा छ अँध्यारो देख्दैन नि, देख्दैन,
देख
कलर्स देख्छ।
कलर्स पनि देख्दैन, लाइक एकदमै ब्लर ऊ देखिन्छ अरे क्या।
केही पनि देख्दैन उसले।
यो रङ फिनोमिना हो कि यो
अरे
अब त्यस्तै लेखाएको छ, त्यसो लेखाएको।
don't मलाई थाहा छ।
त्यो खान नपाएर भनेको
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
त्यो
राइट,
सही हो, सही हो।
हो,
ल भयो, खाइसक्नु भयो आशा है, फेरि बोल्न पनि सक्नु पर्यो अहिले होइन।
त्यही त।
त्यस्तो इजी त गयो भनेपछि
अन्त
यस्तो मिठो छ यहाँ।
पकौडा पनि मिठो भएको
ल
छ। सोध्नु क्वेसन।
होइन, मैले एक्जाममा पढेर राखिरहेको छु क्या, त्यही भएर धेरै के आयो भने जान्छ, त्यही भएर।
त्यही भएर सम्हालेर आएको, एक्जामको पढाइ सम्हालेको रे। यस्तो कुन रुख हो जसमा हामी चढ्नै सक्दैनौँ?
सिस्नो।
सिस्नो रुख होइन, सिस्नो रुख हुँदैन, सिस्नो सानो बिरुवा हुन्छ नि,
रुख नै हुँदैन।
के अरे क्वेसन?
रुखै।
अब तपाईँको टर्न गयो है।
ल ल, के अरे?
यस्तो एउटा कुन रुख हो जसमा हामी चढ्न
शाहरुख
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
नहीं, मतलब what is this?
Shahrukh.
Hat Shahrukh रे।
त्यो पनि कुनै एङ्गलले होला तर मिलेन मैले सोधेको।
होला, तेरो पनि गयो,
रुख अरे, रुख अरे, रुख नै हो।
रुख नै हो क्या यो चाहिँ। सबै रुखमा मान्छे चढ्छ तर त्यो रुखमा चाहिँ चढ्न सक्दैन।
कुन रुख हो?
तेरो पालो हाम्रो भन्नु त आएको छैन, सोध्दैछौँ।
सोद्धा त हुन्छ नि त।
एउटा हिन्ट दिउँ?
अह अँ, पाइँदैन।
अहिले हिँड्नु पाउँदैन मैले भने। रुख होइन, रुख
रुख, त्यसमा फल पनि फल्छ।
के अरे
के भन्नु?
छिटो भनिहाल्छ अनि हामी भन्छौँ।
क्वेसन के थियो? एकछिन, वेट वेट, क्वेसन के थियो?
एउटा यस्तो रुख होइन जसमा हामी चढ्न सक्दैनौँ,
हाम्रो पालो छैन, पहिला बाबाको।
चढ्दै चढ्दैनौँ होला क्या।
ल म पास, अरूलाई पनि चान्स दिएँ ल।
ल भन्छ, त्यो पनि रुख होइन।
खोर्सानी।
त्यो त रुख त होइन।
ए रुखै छ ठुलो। ए मैले सोचेँ
त्यसमा चढ्दैनौँ क्या हामी, तलैबाट झार्छौँ क्या फल पनि।
नरिवल।
रुख भनेको
जोक पारे
नरिवलमा चढ्न सकिन्छ? आएन पास, पास भयो भने कसले पनि खान्छ,
एकछिन एकछिन, एकछिन
कुन रुख रे हौ?
पाएन भने क्वेसन सोध्नेले खान्छ, आएन भने
मलाई थाहा छ जस्तो लाग्यो।
एकछिन होइन, भर्सक त नदिने के खाना यस्तो मिठो छ नि।
पास भयो भने।
ए खान त नपाइने, पाइँदैन खान, पाइँदैन।
अनि म सोध्नेले खान्छु नि।
रुख रुख चाहिँ सम्झिनँ, रुख
सम्झे त
त्यो रुखै हो होइन?
फल फल्छ त्यसमा,
आँप
आँपमा चढिहाल्छ नि,
आँपमा चढिन्छ,
चढिन्छ आँपमा। अम्बकको
छ्या चढिहाल्छ।
अम्बक पनि चढिन्छ
अघि म चढेको त।
अन्त
एकछिन न, यो अलिक ऊ त्यस्तो उ बारेमा नगइसिन, यो अलिक
अँ
होइन,
फल फल्छ अरे के, फल फल्छ अरे के।
फ्रुटमा छैन के।
फल फल्छ,
फलै फल्छ अरे अनि रुख छ अरे। एभोकाडो, एभोकाडो भने त त्यही भने है।
चढिन्छ त एभोकाडोको रुखमा।
टमाटर
रुख
रुख रे के, ठुलो रुख, सानो सानो होइन, अँ
ए रुख नै छ, ठुलै रुख छ।
ठुलो होस् सानो होस् रुखै हुन्छ।
ठुल्ठुलो रुख, रुखै छ अरे।
ला के हो त्यस्तो?
ल आएन है, मैले भनिदिएँ।
ल भन।
ल आएन, ल पास।
केरा,
ए चढ्दैन।
केराको रुख चढ्नु सक्यो?
खै सक्दैन अरे, चढ्दैन अरे मान्छे, केराको रुखमा चढ्दैन, केराको बोट टुइँ चढिहाल्छ।
अँ हो हो, ठिक ठिक, एकदम ठिक हो त्यो।
ए हो र, हेर
थाहा छ, मैले
अब म बनाना खाँदिनँ, so I don't know.
हो।
अब यसको त उठाउनु परिहाल्यो,
ए
आमा नो, अब त भन्नुपर्छ है,
नभनेपछि त उठ्छ।
अब त भन्नुपर्छ।
एउटा यस्तो चिज हो जुन चाहिँ दिन रात चलिरहन्छ।
ल ब्याकग्राउन्डबाट
घडी, समय।
समय त त्यही नै हुन्छ, चल्दैन, त्यही नै हुन्छ नि
तपाईँको टाइम गइसक्यो है।
Sun, sun,
त, दिन रात चलिरहन्छ। सन त के
earth, earth, earth चलिराख्दैन।
अब कहाँ गयो? डबल डबल भन्नु पाउँदैन त, डबल डबल भन्नु पाउँदैन।
दिन रात चलिरहन्छ।
एउटा के अरे क्वेसन फेरि?
यस्तो चिज हो जुन चाहिँ दिन रात चलिरहन्छ क्या, त्यो चल्छ पनि क्या, घडी त त्यही नै हुन्छ नि त।
चलि नै रहन्छ,
ए मतलब हिँडिरहन्छ भने जस्तै।
के चल्दो रहेछ?
दिन रात चलिरहन्छ।
हिँडिरहन्छ,
मान्छे।
ए तपाईँको टर्न गइसक्यो।
सुत्नु पर्दैन मान्छेलाई,
ए भनेपछि सधैँ हिँडिरहन्छ।
अर्थ पनि राम्रो एन्सर थियो नि।
कस्तो कस्तो हो, हिँडिरहन्छ अरे क्या,
चलिरहन्छ। खै मेरो एन्सरमा चाहिँ त्यो छैन, अब हुनसक्छ मेबी।
हिँडी नै रहन्छ,
त्यो अर्थ होइन कि हामीले देख्दैन, हामीले देख्ने गरी नै हिँड्छ क्या।
ए
के चाहिँ
चलेकै देखिन्छ अरे क्या। एउटा यस्तो चिज
ल पकौडा त मै खान्छु जस्तो
अन्त
अन्त जुन चाहिँ चलिरहन्छ
भइहाल्छ।
आमा
कान्छा पनि बसै लाइनमा पकौडा खान, यहाँले प्लेट यहाँ जम्मा गर्दै राख्नुपर्छ।
अरे क्या। पानी, पानी।
अँ है,
पानी
खोला खोला खोला।
खोला हो, नदी, पानी भनेर भएन,
पानी भनेको भएर मैले खोला भने।
खोला नदी चलिरहन्छ पानी।
ढिपीले जहिले यस्तैमा लग्छ नि त।
अन्त
हजुरले पानी भन्छ, दिदीले खोला भन्छ।
अन्त कस्तो ब्याड लक भयो भने नि ठिकै छ,
मैले भनेको त एउटा खानु पाउँछ भने।
जे होस् एउटा खान पाइयो, अब मलाई चित्त दुख्दैन।
टेस्ट थाहा पाउनु हो।
अघि थाहा पाएको।
एउटा चोरी चाहिएको है।
चाय हो होइन,
यस्तो मिठो छ फेरि।
ल
अनि मुखमा छ खाइदिनु, खान दिनु पनि भयो।
ल
हजुरबुवाको बहिनी तपाईँको के पर्छ?
फुपू।
होइन होइन, अब तपाईँको टर्न
रङ।
ए हजुरबुवाको बहिनी।
गयो है।
बाउको बहिनी हो फुपू हो?
हजुरआमा।
ल
हजुरबाको बहिनी के पर्छ? हजुरआमा परेन? OMG।
फुपूहरू।
OMG अरे।
प्रायः त्यही जवाफ आउँछ क्या जसलाई फुपू भन्यो भने त।
फुपू हजुरआमा।
हजुरआमा हो नि त, हजुरआमा नै हो क्या,
फुपू हजुरआमा चाहिँ भन्न बिर्सेँ कि मैले उता अन्त उसको सम्झेँ कि हाम्रो हजुरबाको बहिनी सम्झेँ कि हामी फुपू फुपू भन्थ्यौँ।
हजुरआमा हो कि खासमा। भयो।
मेरो
अब अर्को भनौँ ल, एउटा सवारी साधन, सवारी साधन भन्ने थाहा छ नि तपाईँलाई होइन?
भेकल।
एउटा यस्तो सवारी साधन जुन चाहिँ अगाडिबाट लेख्दा पनि पछाडिबाट लेख्दा पनि सेम हुन्छ, के हो?
ल्या
पकौडा गयो जस्तो छ।
सवारी साधन।
जहाज।
यस,
ला जहाज।
कसरी आयो?
सरी साधन यसो सम्झे के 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 रहेछ।
जहाज हो त नि।
जहाज।
म चाहिँ कार बसतिर लागेँ।
म पनि त्यतैतिर लागेँ।
त्यही त मलाई दिमाग जहाजतिर गएन होला भन्ने लागिरहेको।
सिटी सवारीतिर गयो। मेरो पनि फर्स्टमा सिटी सवारी गयो।
म त साइकलमा गएँ।
भयो।
हेर्दैछ पालो पछि आउँदैछ।
ल अब अर्को क्वेसन आयो है। केटी मान्छेको शरीरको कुन चिज हर 1-2 महिनामा बदलिरहन्छ, चेन्ज भइरहन्छ?
कपाल।
कति चेन्ज हुन्छ त्यो 2 महिनामा तेरो कपाल चेन्ज हुन्छ?
तेरो टर्न गयो।
गयो
बढ्दैन त, घट्दैन,
केटी मान्छेको के चिज अरे?
त्यो त काटिस् भने नि घट्छ, यतिकै त कसरी घट्छ?
त्यो त केटीमा
यत्तिकै नै घट्छ।
1-2 महिनामा चेन्ज भइरहन्छ।
नङ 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 नङ
नङ पनि त काटेर
नौ नौ कसरी हुन्छ?
दुईजना गयो।
के हुन्छ अरे चेन्ज हुने?
चेन्ज हुन्छ, 1-2 महिनामा
ए
एक दुई महिना चेन्ज भइहाल्छ।
चेन्ज भइरहन्छ।
केटी मान्छेको के चिज, के चिज हौ?
अङ्ग भन्नाले अब त्यस्तै जे पनि हुनसक्छ।
अब अङ्ग त के के हुन्छ, चेन्ज हुन्छ, हामीलाई कसरी थाहा हुन्छ?
शरीरको पार्ट।
त्यस्तो हुँदैन।
मलाई आइसक्यो होला I think.
अब के एकछिन सम्झिन्छु ल, के के चेन्ज हुन्छ।
शरीरको कुनै पनि हुनसक्छ,
हरेक कति महिनामा?
1-2 महिनामा चेन्ज भइरहन्छ।
एक दुई महिना पिरियड।
क्या नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
छ्या
जे पाइदिए
छ्या
पार्ट हो फेरि।
छ्या।
त्यही पनि 2 महिनामा हुन्छ।
अब जसले अब तिनजना भयो, अब 1-2 महिनामा आइरहन्छ भन्छ अनि चेन्ज।
ल अब दुईजनाको छिटो।
अब होइन, अब जसले पनि भन्नुभयो
होइन अब सबैले
जसले पनि भन्न पायो।
के अरे क्वेसन प्लिज चेन्ज भइरहन्छ अरे।
लाइक अर्ग्यान नै हो।
अर्ग्यान भयो भने भुत्ला भयो भने
छ्या, जे भए नि शरीर।
काकीको पुत्ला
छ्या।
त्यो त कसैले कसैले हेर्दैन, त्यसले भनिसकेको।
त्यस्तो जे पायो भन्नु पाउँदैन नि।
देखिन्छ है।
अँ मजाले देखेँ।
अब देखिन्छ कि देखिँदैन, बा छोपेको हुन्छ के थाहा।
I think मलाई आइसक्यो।
खै हो, आफ्नो त चेन्ज भएको थाहा छैन।
तँलाई आयो भने तैँले खानु पाउँछस् पक्कै एकछिन।
कस्तो चेन्ज हुन्छ
साँच्ची
सबैभन्दा धेरै चेन्ज त हजुरकै हुन्छ
अब
ला, के रहेछ?
भन्न खोजेको मतलब त्यस्तो।
अँ
तपाईँको चाहिँ एकछिनै के हुन्छ
ए नै
खै हेर हेर अरे कि ला।
खुट्टादेखि तपाईँको चेन्ज छ।
काकीको पुतला।
छ्या।
त्यहाँ बस्छ तिमी होइन जे पाइ।
यिनीहरूले मलाई हेरे क्या,
यस्तो किन हुन्छ?
मेरो धेरै चेन्ज हुन्छ भनेर त यिनीहरूले मलाई हेरे क्या।
ए
यस्तो यस्तो यस
यस
म कसम भन्न आँटेको थिएँ।
किन नभनेको त झट्ट हान्नु पर्दैन।
ला फेरि।
अनि आइब्रो कसरी चेन्ज हुन्छ?
अनि उम्रिहाल्छ नि 2 महिनामा 1 महिनामा निकालेर आयो फेरि उम्रिन्छ।
मैले फेरि त्यही सोचेँ क्या, आइब्रो भन्न आँटेको, फेरि कपाल फेरि काट्नु पऱ्यो, आइब्रो पनि नकाटेको त हुँदैन। त्यसमै
चेन्ज त हुन्छ नि त आइब्रो त।
कसरी
अरे पलाउँदैन है आइब्रो। अनि फेरि गएर केटी मान्छेले त आइब्रो त जसले पनि
कपाल पनि पलाउँछ।
म त लुगा भन्दै थिएँ।
निकाल्छ, 1-2 महिनामा चेन्ज भइराख्दैन।
म त लुगा भन्दै थिएँ।
अब चेन्ज होस् कि नहोस् बचाइसक्यो। दिदीलाई यसो हेरेर के के चेन्ज।
अस्तिदेखि जम भन्दै एकछिन त अनि उखाल्न जाऊँ भनेको मतलब चेन्ज भएन त।
मैले पनि भन्नु पाएको छु है।
अब यहाँ यस्तै एन्सर थियो है, फेरि मैले बनाएको चाहिँ होइन। ल भनौँ अर्को। एउटा यस्तो गेट जसबाट हामी निस्किनै सक्दैन।
कोलगेट! कोलगेट!
ला
यो थाहा थियो मलाई।
कति चाँडो भनेको
कोलगेट।
बिस्तारै भन,
कत्रो ऊ भने कि फेरि।
झन्डै कान बहिरा भयो।
यो मलाई थाहा थियो। ऊ कसैले भनिहाल्छ।
कुन चाहिँ गेट?
यो फर्स्ट हो
अँ
होइन सेकेन्ड हो।
यो सेकेन्ड हो।
हो।
ल नेक्स्ट प्लिज।
भयो नेक्स्ट सोधौँ।
एकछिन ल।
हो त्यस्तो भने चाहिँ अलिक सजिलो हुन्छ क्या है।
अर्को है, एउटा यस्तो चिज होइन जसलाई काटेपछि तपाईँ गीत गाउन सुरु गर्नुहुन्छ।
काटेपछि गीत गाउँ,
काट्नुहुन्छ अब यस एउटा यस्तो चिज होइन जसलाई काटेपछि चाहिँ गीत गाउन सुरु गर्छ क्या सबैजना, मतलब तपाईँले, मैले।
काटेपछि
Cake, cake, birthday cake, happy birthday.
Yes.
ला
अँ
यो चाहिँ यसको लेभलको भयो क्या, भनी भनी
आयो खान
अँ
हजुरको पनि नेपालकै थियो त, के काटेपछि गीत गाउन सुरु गर्दैन, ह्याप्पी बर्थडे टु you गर्दै।
दिमागमा आइहाल्यो क्या।
दुईवटा फोकटमा खायो।
अँ
2, 4, 6, 8, 9वटा मात्रै।
ल अब अर्कै। हात खुट्टा छैन तर पनि चढ्छ के हो? हात खुट्टा छैन तर पनि चढ्छ क्या।
साप
सापको खुट्टा हुन्छ,
साप त हुन्छ होला मेबी,
अँ
हात खुट्टा छैन र पनि चढ्छ।
तर पनि चढ्छ।
कहाँ चढ्छ?
जहाँ पनि चढ्छ, जे होस् चढ्छ।
चढ्छ, जहाँ चढ्यो पनि चढ्छ, चढ्छ, जसरी पनि चढ्छ, जहाँ पनि चढ्छ।
अन्त यहाँ चढ्यो भने त थाहा पाइहाल्छ नि, जहाँ पनि चढ।
पानी यस्तो ट्याङ्कीमा गरेको क्या।
गयो गयो, चढ्छ
ला
चढ्छ
चढ्छ।
सिँढी।
कसरी सिँढी चढ्छ?
सिँढी कसरी सिँढी आफै चढ्छ।
चढ्छ,
चढ्छ।
हात खुट्टा छैन तर चढ्छ।
यसको मात्रै।
के चढ्छ?
ल म भनिदिन्छु ल।
ल भन।
कहाँ?
बियर चढ्छ एकदम, त्यो बियर के त्यो एल्कोहल चढ्छ।
कहाँ कहाँ भयो?
ल राइट।
ला
रक्सी।
रक्सी हात खुट्टा छैन त खाएपछि चढ्छ नि त।
ए
झटेर हानेर
चोटाइलो त्यो।
चटारो थियो नि तर पनि भयो।
हैट।
रक्सी बियर भन्यो, बियर रक्सी पनि बियरै हो।
अँ
मलाई आयो भनेपछि हो क्या हो।
यो त हजुर आउँछ जस्तो लागेको थियो मलाई।
त्यतापट्टि ध्यानै गएन।
म त कोरोना भाइरस हो
रक्सी
खाँदै गर्दा होइन।
घर भाषा।
ढ्याउ ढ्याउ।
ढ्याउको भाइ।
पप पप
यसले खानु पाउँदैन भने त्यसले पनि मजाले खाँदैन
त्यही त।
हो त। छ्या अलिकति हाम्रो लेभलको क्वेसन सोध।
हो नभन
अलिक त्यतापट्टि गएनौँ क्या हामी चाहिँ, दिमाग ख्याउनुपट्टि गयौँ।
अँ हेत्तेरिका।
दिमाग ख्याउने हो, यसमै ख्याउने हो। अब यस्तै यस्तै नै छ। एउटा कुन चिज होइन सबै बच्चाले खान्छ तर कसैले पनि मन पराउँदैन त्यो चिज चाहिँ, सबै बच्चाले खान्छ।
फलफुल, चिज।
एउटा यस्तो चिज अब जे पनि
अँ
अँ
हुनसक्छ होइन, खान्छ सबै बच्चाले खान्छ तर कसैलाई मन पर्दैन क्या त्यो।
अँ
के
मैले के खाँदिनँ त्यही भन्दै थिएँ। म भनौँ,
भन्न।
दबाई दबाई।
गाली गाली गाली।
गाली हो,
अँ
म करेला।
दबाई त धेरैलाई मनपर्छ नि।
अँ मनपर्छ हो गाली।
गाली सबै बच्चाले खान्छ तर कसैलाई त जस्तो बच्चा हुँदैन नि सबै गाली मन पर्ने।
गाली पनि मन पर्न सक्छ, गाली पनि मन पर्न सक्छ।
ए अलिकति स्तर झार्नुपर्ने रहेछ क्या, त्यो लेभलको सोच्नुपर्ने रहेछ।
ल अब अर्को आयो है। एउटा केटा मान्छे होइन, एउटा केटा र एउटा डक्टर सपिङ गर्दै थियो अरे बजारमा।
एकछिन है। ल,
एउटा केटा र एउटा डक्टर सपिङ गर्दै थियो बजारमा। त्यो केटा चाहिँ डक्टरको छोरा थियो, केटा डक्टरको छोरा थियो, तर डक्टर चाहिँ केटाको बुवा थिएन। को थियो?
आमा
यस।
आमा डक्टर पनि त हुन्छ।
अँ
कस्तो ढिलो बुझ्या त हौ। अनि
क्वेसनपट्टि गयौँ।
म अडप्टेडतिर गएँ।
ऊ डक्टरतिर गयो अरे, अडप्टेडतिर गइस्।
अडप्टेड।
अलिक गहिरो गएछ यो चाहिँ।
लिएर आएको।
कति खाएको अझ त खाएको खाएको।
ल
एउटा यस्तो चिज जसको बिना कुनै पनि केटी मान्छेको बिहे नै हुँदैन।
केटा मान्छे, केटा मान्छे
सिन्दुर।
बेहुला।
बेहुला, त्यही त केटा मान्छे।
आइसक्यो।
सिन्दुर
किन केटी केटी पनि बिहा हुन्छ असल
वाट?
अँ हुन्छ त।
भयो।
हुन्छ।
यो त वैसे क्वेसन गलत भयो, बेहुला भन्नु पर्थ्यो।
अब यस्तै थियो यहाँ।
केटा मान्छे त नभइकन।
केटा मान्छे रङ बेहुला भन्नुपर्ने, केटा मान्छे हुँदैन, केटी केटी पनि
बेहुला हो, बेहुला।
त्यही हो,
आजकल बिहा हुन्छ
अब बेहुला हो एन्सर चाहिँ केटा मान्छे।
केटा मान्छे त हुन्छ त, बिहाको दिन पो बेहुला हुन्छ त।
होइन नि? बेहुला बेहुला
बेहुला नि होइन, पार्टनर.
त्यही हो केटा मान्छे।
भन्नुपर्छ।
बेहुला हो एन्सर जेसुकै होस्।
एन्सर चाहिँ बेहुला हो।
केटा अनि एउटै त हो नि, केटी बेहुला हुन्छ त केटा बेहुली नै हुन्छ नि।
हुन्छ आजकल होइन, सादी गर्छ, सादी सादी हुन्छ।
सादी गर्छ भनौँ। यस्तो कुन चिज हो जुन चाहिँ जति पुस्न खोजे पनि उति नै कालो?
Blackboard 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 blackboard.
आचीतिर गएँ।
जति पुसेर सफा गर्न खोज्यो।
छिम म अल्छीतिर गइहालेँ।
अँ छ्या।
नेपालको कुन अञ्चल हो जसको बिचको अक्षर निकाल्दा अँध्यारोलाई जनाउँछ? अञ्चल।
अञ्चल रापति होइन है होइन।
राति। अँ हो, राति।
यस। राप्ती।
राति।
राति।
चार रापति।
खाए त हो
राति।
ल
ल अब एउटा है भयो।
उम्,
लोग्नेले स्वास्नीको सबै कुरा देख्छ तर एउटा कुरा देख्दैन, के हो?
कस्तो कस्तो भन्छ न, मलाई त गेमबाटै निस्कौँ जस्तो लाग्छ।
अब के त्यो पोजिटिभ सोध्छ नि नेगेटिभ, अब त्यो डर्टी माइन्ड सोध्न त।
अँ
खेल्दिनँ।
के अरे, सबै कुरा देख्छ, केही कुरा देख्दैन।
लोग्नेले स्वास्नीको सबै कुरा देख्छ होइन, तर एउटा कुरा देख्दैन, के हो?
मन
मन देख्ने कुरा हो,
त्यही त। अनि स्वास्नीले चाहिँ मन कसरी देख्छ अन्त?
अरूले पनि देख्दैन नि मन त।
लोग्नेले स्वास्नीको सब कुरा देख्छ होइन, स्वास्नीले पनि लोग्नेको सब कुरा देख्छ।
देख्दैन अरे एउटा कुरा, एउटा कुरा देख्दैन अरे।
आहा, त्यो हुँदैन, स्वास्नीमा मात्रै लागु हुन्छ लोग्नेमा।
ए लोग्नेले स्वास्नीको सब कुरा देख्छ, एउटा कुरा देख्दैन।
उम्।
के चाहिँ देख्दैन रहेछ त, म त सबै देख्छु त, सबै देख्छु फेरि।
एउटा कुरा देख्दैन के।
क्वेसन नि कस्तो फनी फनी।
अँ।
के देख्दैन?
ल यसो दिमाग लाऊ न, के देख्दैन अब, के चाहिँ देख्दैन भने
एकछिन, के चाहिँ देख्दैन
दिमागलाई चाहिँ, दिमागलाई हजुर सोच।
लाउँदैछु पख न।
त्यो स्वास्नीमै अड्किरहेको, चिजबिजमै अड्किरहेको होला।
अँ अँ
अनि
लोग्ने र स्वास्नीलाई
मन।
मन त मैले सुरुमा
केही कुरा देख्दैन, केही कुरा देख्दैन।
अँ
गलत देख्दैन, देख्छ।
अर्गन्स।
कुनै एउटा कुरा हुन्छ क्या, त्यो कुरा चाहिँ देख्दैन क्या, अरू सबै नै देख्छ।
गाली गरेको।
Question please.
Question ठिकै छ त।
लागेको
स्वास्नीले सबै कुरा देख्छ लोग्नेको, लोग्नेले चाहिँ
होइन, लोग्नेले चाहिँ स्वास्नीको सबै कुरा देख्छ।
ए स्वास
स्वास्नीले त मतलब भएन, देखोस् कि नदेखोस्।
ए के रे?
के हो?
लोग्नेले के लोग्ने, केटा मान्छेले भनौँ न, एउटा बुढा मान्छे अथवा केटा मान्छेले उसको श्रीमतीको सबै कुरा देख्छ
ए केटीले चाहिँ देख्दैन केटाको,
केटीको मतलब भएन।
होइन?
अनि
तर एउटा कुरा चाहिँ देख्दैन अरे क्या।
लोग्ने मान्छेले क्या, बुढाले चाहिँ बुढीको सबै कुरा देख्छ, तर एउटा कुरा चाहिँ बुढीको देख्दैन क्या।
त्यही त भन्न खोजेको मैले, एउटा कुरा देख्दैन।
त्यो चाहिँ के कुरा हो?
देख्नु त कति देख्दैन, आन्द्रा देख्दैन, कलेजो फोक्सो केही देख्दैन नि।
त्यो त अब कसैले पनि देख्दैन नि, त्यो अरूले देख्छ नि त।
ए होइन,
जिब्रो मुख, जिब्रो
त्यो किन देख्दैन मुख?
म भनिदिन्छु, आत्ति गरेको देख्दैन, टोइलेट गरेको देख्दैन,
घाँटी।
दुईजना सँगै गयो भने किन देख्दैन?
छ्याप्पो जान्छ हौ,
जान्छ नि मान्छे।
हुँदैन त्यस्तो।
पालै पालो हग्नु।
10 मिनटमा 10 मिनट।
के अरे
लुगा फेरेको।
किन देख्दैन?
लु भयो, अब पास हुन लाग्यो, पकौडा
एकछिन एकछिन
एकछिन न।
खाने बेला आउनु लाग्यो नि।
खाइदिन्छ नि क्या, हामी बरु पर्खेर भए पनि गर्ने, खाना चाहिँ नदिने।
त्यो देख्दैन।
ल हजुरहरूलाई आउँछ भने चाहिँ कमेन्ट गर्दै गर्नु होला।
रोको।
रोको किन देख्दैन?
रोको त मस्त देख्छ नि, झन् उल्टै रुवाइदिन्छ।
किन देख्दैन उसले देख्छ।
देख्दैन।
के देख्दैन?
Question please.
छ्या।
अब दिँदिनँ म क्वेसन, कमजोरी दिनु।
अँ
क्वेसनमै छ क्या
अँ
लोग्नेले स्वास्नीको सबै कुरा देख्छ, तर एउटा कुरा देख्दैन।
नुहाएको
नुहाएको अन्त
सँगै गयो भने नुहाउनु त देख्दैन नि।
हो नि त,
तुका मारिदिएको।
एउटा कुरा देख्दैन। म भन्थेँ के कुरा देख्दैन
फोहोर फोहोर बडीको फोहोर।
छ्या, तेरो हो त्यो चाहिँ।
छि।
नि, कुरा देख्दैन।
अब यो चाहिँ मैले भनिदिएँ ल, यहाँ पो हेर्न थाल्छु,
म पनि नङतिर हेर्नु थालेँ।
मेरो बडी पार्ट पो हेर्न थाल्छु, नङ सब कुरा।
अनि के कुरा देख्दैन? सब त देखिन्छ। मैले हेरेको के चाहिँ देख्दैन भनेर
बुढी।
नाकुरो।
होइन,
यस्तो दाँत दाँत
होइन
होइन अरे,
यहाँको दाँत
आवाज देख्दैन, आवाज
ल
अघि अघि मैले भनेको त नि,
कस्तो आवाज
स्वर के स्वर
बोलेको हुँदै होइन भनिसक्यो त।
भनिदिउँ म,
अँ छ्या, लु लु लु, अब
ए कानको भुत्ला, ए कानको
देखिहाल्छ।
I think मैले बुझेँ, मैले बुझेँ।
धेरै गयो। अँ धेरै गयो, धेरै गयो,
है खाइगएँ हौ, अलिक सानो चाहिँ खाउला।
एकचोटि म भनौँ,
धेरै गयो कि।
कडाकवाला खाएँगे।
म एकचोटि ट्राई गरौँ।
ल गर।
के हो?
ज्वेलरी।
विधवा भएको
ए
के हो विधुवा भनेको?
हो हो,
हो कि होइन? सबै देख्छ, विधवा भएको देख्छ त?
देख्दैन।
त्यही त म भन्छु, सब थोक देखिन्छ,
हेभेनमा गएर हेरिरहेको थियो भने
बुढा पनि त हेभी नगरेको भूत भइहाल्यो नि।
तर पनि देखेछ नि, देख्नु अन्त
माथिबाट त हेरिरहेको हुन्थेन।
भयो,
कहिले मिठो
अब अर्को भनौँ।
खानालाई क्वेसन त्यस्तै त्यस्तै बनाएको रहेछ।
होला खुबै।
ल।
एबी होइन सी अगाडि आउँछ होइन? एबी होइन सी अगाडि आउँछ, राजा होइन रानी पछाडि आउँछ, के हो?
ए
सिरानी।
सिरानी।
एबी होइन सी अगाडि आउँछ, राजा होइन रानी पछाडि आउँछ, सी रानी भइहाल्यो।
सिरानी।
यसले सबै त्यस्तै क्वेसनबाट खानु पाइरहेछ।
हो।
त्यस्तै वियर्ड क्वेसन।
यस्तै क्वेसन क्या हो नि त यो त। अलि 1 किलो फलाम र 1 किलो कपासमा कुन गह्रो?
बराबर
कपास
बराबर
बराबर बराबर
कपास।
बराबर हो नि, बराबर।
बराबर बराबर
कसले भन्नुभयो?
यस,
तिनजनाले भन्यो।
बराबर बराबर।
म चाहिँ कपास अरे।
मैले बराबर भनेको होइन, आधी आधी खाऊँ न त आइज।
मैले होइन,
कसले भन्यो? जस मैले अलिक थाहा पाइनँ यो चाहिँ।
अबे
मैले भनेको
म चाहिँ
मैले भनेको त
ल कमेन्ट गर्नु होला है कसले भन्यो, मैले देखिनँ दुईजनाको मुखबाट कति छिटो बाँडेर खाइसकेँ।
कपास अरे क्या हो त, नपत्ता। अँ
अनि मिल्नुपर्छ नि त।
फेरि चाहिँ कपास भन्छ।
अँ कपास रे मैले चाहिँ फेरि।
यता
म त्यस्तोमा आउनुपर्छ, त्यो पहिला नै सुन्नुभएको छ नि त कपासवाला।
अँ
अनि त्यसो कपास र एक केजीमा कुन बराबर?
जति तान्यो उति छोटो, के हो?
रबड।
सक्यो नि हजुर।
आमा
जति तान्यो उति छोटो।
जति सानो उति छोटो।
यता आउनु खान्छु।
जति खानु।
सिगरेट, यो त पहिला पनि भनेको।
ए
पहिला पनि आइसकेको आन्सर रहेछ।
अरे हो त।
लक्ष्मण
अब लास्ट एउटा बाँकी छ। ए यो मान्छेले धेरै खाइछ आज। ल भनिदेऊ,
भन।
मुखमै छ।
भयो।
मानिस सुत्न किन ओछ्यानमा जान्छ?
सुत्न,
किन त सुत्नलाई किन ओछ्यानमा जान्छ?
निन्द्रा पुऱ्याउन।
कम्फर्टेबल स्लिप पाउन।
जे होस् किन ओछ्यानमा जान्छ?
सपना देख्न, सपना देख्न।
त्यो त सबै भइहाल्यो, तर किन जान्छ ओछ्यानमा?
सुत्न।
सुत्न त अनि जान्छ,
हग्न जान्छ त ओछ्यानमा कसले हग्छ हौ?
अन्त त्यही त।
मान्छे सुत्न किन ओछ्यानमा?
बच्चाले हग्छ
मानिस सुत्न,
किन ओछ्यानमा जान्छ?
नानी
मान्छे मनुष्य
मान्छे मानिस मानिस
मानिस सुत्न किन ओछ्यानमा जान्छ?
सुत्न त किन सुत्न ओछ्यानमा जान्छस्?
म त्यतिकै जान्छु निन्द्रा पुऱ्याउन।
थकाइ मेट्न।
आएन, यो पनि आउँदैन।
थकाइ मेट्न,
नदिने अब त।
यो त नदिने है।
थकाइ मेट्न,
दिमाग लाउने, दिमाग लाउने, एकदम त्यस्तै खालके फन्टुसवालै छ आन्सर त, दिमाग लाउने।
थकाइ मार्न पनि होइन, रिल्याक्स गर।
अरे कहना क्या चाहते हो?
रिल्याक्स चाहिँ कसरी हुन्छ हौ?
सुतेपछि रिल्याक्स भएन।
मान्छे सुत्न किन ओछ्यानमा जान्छ?
I think I got it.
रात परेर, रात परेर,
किन छोपेको थियो?
रात परेर।
रात परेर सुत्न जान्छ।
किन दिउँसो नि सुत्नु?
दुई थाल भात खाइसकेको छ, सुत्नै पर्ने हुन्छ त्यो भएर।
के
I think मलाई आयो।
ल तैँले भनिसक्यो तँलाई ल।
साँच्ची के?
होइन, अहिले कहाँ तिनजना पहिला त।
अँ ल
ए कस्तो इजी आन्सर छ।
ओछ्यान?
हो र।
एकछिन ओछ्यान
ए हो र
मानिस सुत्न के,
I think मलाई आयो।
नानी
मानिस सुत्नको लागि किन ओछ्यानमा जान्छ? बिहान उठ्नलाई, बिहान उठ्नलाई, बिहान हेर्नलाई,
बेड
म एकचोटि भनौँ,
जस्तै उठ्नलाई, उठ्नलाई होइन, होइन?
जान्छ जान्छ।
हामी त अब यसो हेर्छौँ है, रात परेछ ल सुत सुत भन्छौँ, त्यो अनुसार जान्छौँ।
10 बजे 10 बजे।
भयो
अँ भयो ल।
भनिदिउ
म भनौँ,
अँ म त
ल भन त।
कालो देख्न।
छ्या।
किन?
किनकि
किनकि
किनकि ओछ्यान त हामीसँग आउँदैन।
म भन्छु भनेको त म अट्याक गर्न,
मेरो चोरमाथि चकारी रहेछ।
म अट्याक गर्न लाग्थेँ कि अनि मभन्दा फर्स्ट।
थाहा छ, थाहा छ, म पनि मेरो हात पनि आउन
आमा
किन अरे?
आँटेको थियो।
किनकि ओछ्यान त हामीसँग आउँदैन, हामीले ओछ्यानमा जानुपर्ने हुन्छ।
थाहा छ, मेरो हात पनि त्यहाँ आउन आँटेको थियो।
हो,
तिमी धेरै खाइसक्यौ, खानु
थाहा छ।
र अब चाहिँ
मान्छेहरूको प्लान किन एन्सर आएन भनेको त कहिले खसाल्नु भएको रहेछ।
मैले
मभन्दा फर्स्ट उसको आयो है।
फिफ्टीले यस्तो गरेर बित्तिकै मैले बुझिहालेँ र अब चाहिँ आजको भिडियो यस्तै नै भयो।
रमाइलो भयो ल।
हजुरहरूलाई
यस्तै नै भयो होइन। हजुरहरूलाई कतिको राम्रो लाग्यो होइन?
कस्तो लाग्यो अनि कसले धेरै खायो त्यो पनि हजुरले हो कमेन्ट गरिदिनु होला।
मैले खै हो थाहा छैन।
मैले तिनवटा खाएँ।
मैले खै कतिवटा खाएँ। अनि त्यही हो, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ब्लगहरू आइरहेको छ।
उब्रेको दिएको हजुर, धेरै खाइसक्यो दुईजनाले।
अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ, सबै सोसियल मिडियाजहरूको। अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।